सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। प्रदेशको राजधानी कैलालीमा कागजात कृत्य गरी जग्गाको कारोबार गर्ने दलालहरू सक्रिय। मालपोतका कर्मचारीकै मिलेमतोमा तेस्रो पक्षलाई जग्गा बिक्री, पीडितहरू अदालत धाउँदै। कैलाली र कञ्चनपुरमा नक्कली धानको बिउका कारण झण्डै 6 करोड बढीको क्षति। विवरण सङ्कलनको काम जारी रहेकाले अझै बढ्न सक्ने अनुमान। राहतका लागि केन्द्रीय समिति अनुगमनमा। सुदूरपश्चिम सरकारद्वारा 16वटा एम्बुलेन्स खरिद गरेको 3 महिनापछि वितरण गर्ने तयारी। एम्बुलेन्स बाँड्नका लागि तेस्रो पटक सूची फेरबदल, सेती र महाकाली अस्पताललाई पनि दिइने। बझाङमा कालङ्गा हाइड्रो पावरको सुरुङभित्र फँसेका 4 जना मजदुर मृत फेला। मृतकका परिवारलाई 13 लाख दिने सहमतिपछि कैलालीमा पूर्व पश्चिम राजमार्ग सुचारू। र धनगढीमा जारी एलपीएल क्रिकेट प्रतियोगितामा लिटिल फ्लावर स्कुल क्वार्टर फाइनलमा प्रवेश। सरस्वती नमुनालाई पराजित गर्दै भक्तपुर निष्ठाको अन्तिम 8मा पुग्ने सम्भावना कायमै।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
कोरियन भाषा फरर
जाउँ कोरिया सरर।
वैदेशिक रोजगारीको आकर्षक गन्तव्य दक्षिण कोरिया।
के तपाईले कोरिया जाने सोच बनाउनु भएको छ?
आउनुहोस्, कोरियन भाषा परीक्षामा तपाईलाई सफलताका साथ उत्तीर्ण गराउने बाचा गर्दछौँ।
दशैं र तिहारको शुभ पावन अवसरमा एडमिसनमा विशेष छुट,
30% छुटको व्यवस्था, पहिले भर्ना हुने 20 जनालाई।
महिला विद्यार्थीहरूलाई 50% छुटको व्यवस्था।
हाम्रा विशेषताहरू:
प्रोजेक्टरबाट अडियो भिजुअल सहितको कक्षा,
दैनिक 2 घण्टा कक्षाको व्यवस्था,
प्रत्येक दिन परीक्षा हुने,
विशेष कक्षा तथा ग्यारेन्टी पास कक्षा,
महिला विद्यार्थीहरूलाई 20% छुट दिइने।
साथै जापानिज भाषाका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्।
हान्याङ कोरियन भाषा इन्स्टिच्युट, धनगढी, कैलाली।
सम्पर्क मोबाइल 9851156993।
दिनेश खबर अब विस्तारमा। नेपाल सरकारले सुदूरपश्चिम प्रदेश प्रमुखका लागि शर्मिला त्रिपाठीको नाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबार अपराह्न बसेको बैठकले 7 प्रदेशका प्रमुखको नाम सिफारिस गर्दा सुदूरपश्चिमका लागि काठमाडौँकी त्रिपाठीको नाम सिफारिस गरेको हो। त्रिपाठी तत्कालीन माओवादीका नेता ज्ञानेन्द्र त्रिपाठीकी श्रीमती हुन्। यस्तै डडेलधुराका गोविन्द प्रसाद कलौनीलाई कर्णाली प्रदेश प्रमुखका लागि सिफारिस गरिएको छ। बझाङको बुङ्गल नगरपालिकामा निर्माण भइरहेको कालङ्गा हाइड्रो पावरको सुरुङभित्र फँसेका 4 जना मजदुर मृत फेला परेका छन्। उद्धार गर्न घटनास्थल पुगेको सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 4 जना र दिपायल ड्युटीबाट 5 जनाको विशेष टोलीले 4 जना मजदुरलाई मृत फेला पारेको हो। 3 जनाको शव करिब 1 किलोमिटर भित्र फेला परेको हो। आइतबार दिउँसो करिब 3:30 बजे सुरुङभित्र काम गर्नका लागि गएका दैलेख जिल्ला गुराँस गाउँपालिका वडा नम्बर 3 घर भएका 32 वर्षीय महेन्द्र साई, सोही गाउँमा कर्ण साई र अछाम जिल्ला तुर्माखात गाउँपालिका वडा नम्बर 6 का 28 वर्षीय महेन्द्र साउद र बझाङको बुङ्गल नगरपालिका वडा नम्बर 1 का 35 वर्षीय शेरसिंह धामी फँसेका थिए। सुरुङभित्र अक्सिजनको मात्रा निकै न्यून रहेको र हाइकेमिकल ग्यासको मात्रा बढी भएका कारण सुरुङभित्र लामो समय बस्न कठिन भएको उद्धार टोलीले जनाएको छ। विपद व्यवस्थापक र उद्धार तालिम प्राप्त प्रहरी निरीक्षक सहित गरी 9 जनाको टोली उद्धारका लागि सोमबार दिउँसो 2:30 बजे घटनास्थल पुगेको थियो। आइतबार दिउँसो सुरुङभित्र काम गर्न 6 जनाको टोली पसे पनि 2 जना भने श्वास प्रश्वासमा समस्या भएको भन्दै सुरुङको बीचबाटै बाहिर निस्किन सफल भएका थिए। घटनास्थलमा प्रमुख जिल्ला अधिकारी उमेश पाण्डे सँगै सशस्त्र प्रहरी नेपाल प्रहरी नायब उपरीक्षक लगायतको टोली पनि पुगेको छ। मृतक दुईजनाका परिवारलाई 13 लाख दिने सहमति भएपछि कैलालीमा पूर्व पश्चिम राजमार्ग सुचारू भएको छ। कैलालीको पहलमानपुरमा बसको ठक्करबाट दुईजनाको मृत्यु भएपछि आइतबारदेखि नै राजमार्ग पटक पटक अवरुद्ध हुँदै आएको थियो। मृतकका परिवार र बागेश्वरी यातायात बीच पटक पटक भएको छलफलबीच 13 लाख दिन यातायात समिति तयार भएपछि राजमार्ग सुचारू भएको हो। राजमार्ग सुचारू भएपछि घण्टौंदेखि रोकिएको सवारी साधनहरू सञ्चालन भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको घोटाघोटी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा बसको ठक्करबाट स्थानीय रामबहादुर चौधरी र मानबहादुर चौधरीको मृत्यु भएको थियो। दोधरा चाँदनीबाट नेपालगञ्जका लागि छुटेको 1 ख 1732 नम्बरको बसले पूर्व पश्चिम राजमार्ग अन्तर्गत घोटाघोटी नगरपालिका 10 पहलमानपुरमा 103 प 6376 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै र एकजनाको अस्पताल ल्याउने क्रममा मृत्यु भएको थियो। घटनास्थलमै ज्यान गुमाएका रामबहादुरको शव उठाउन नदिएका स्थानीयले राजमार्ग अवरुद्ध पारेका थिए। बस चालक बाँकेका 32 वर्षीय दिल्लीबहादुर योगीलाई इलाका प्रहरी कार्यालय सुकटको नियन्त्रणमा राखिएको प्रहरी निरीक्षक हरिशरण भट्टले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा कागजात कृत्य गरी जग्गाको कारोबार गर्ने दलालहरू सक्रिय भएका छन्। जिल्लामा जग्गा धनीलाई जानकारीसम्म नदिएर दलालहरूले कृत्य हस्ताक्षर र कागजात बनाएर जग्गाको किनबेच गर्ने क्रम बढेको हो। मालपोत कार्यालयका कर्मचारीकै मिलेमतोमा जग्गा धनीको सहमति विपरीत तेस्रो पक्षलाई बिक्री गर्ने गरिएको पाइएको छ। तर मालपोत कार्यालयले भने कृत्य कागजात बनाएर जग्गाको कारोबार भएको विषयमा जानकारी नभएको दावी गर्दै आएको छ। पीडितहरू न्यायका लागि अदालत धाउन थालेका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
कैलालीको साबिकको हसुलिया गाविस वडा नम्बर 9 की तीर्थी डगौरा थारूको 13.5 कट्ठा बराबरको जग्गा 2074 चैतमा जिल्ला सहकारी संघका अध्यक्ष समेत रहेका साबिकको साडेपानी गाविस 9 का विश्वप्रकाश पौडेलको नाममा बिक्री भएको छ। मालपोत कार्यालयबाट प्रमाणित प्रतिलिपि अनुसार विश्वप्रकाश पौडेलले उक्त जग्गा 2075 जेठमा डोटीको गैरा गाउँका भरत बहादुर बोहरालाई बिक्री गरेका छन्। तर उक्त जग्गाको सक्कली लाल पूर्जा भने डगौरासँगै छ। जब बोहरा आफ्नो जग्गा भन्दै हसुलिया पुगे त्यसपछि मात्रै तीर्थीको जग्गा बिक्री भइसकेको कुरा पत्ता लागेको थियो। तीर्थीको जग्गा स्थानीय प्रभु चौधरी मार्फत बिक्री भएको कुरा खुलेको हो। जग्गा धनी तीर्थी डगौराका नाति अमीर चौधरी।
हामीले जग्गा कहाँबाट बिक्री भयो भन्ने कुरा थाहा पायौँ भनेपछि सुरुमा भरत बहादुर बोहराले मैले जग्गा किनिसके भनेर जग्गा हेर्न आएका थिए। हामीले थाहा पाएनौँ, गाउँ घरका मान्छेले थाहा पाएर हामीलाई भनेछन् तपाईहरूको जग्गा हेर्न आउँछन् मान्छेहरू भनेर। त्यसपछि खलबली मचियो र हामीले मालपोत कार्यालयमा पत्ता लगाउँदा हाम्रो जग्गा साँच्चै बेचिएको थियो। सुरुमा तीर्थी डगौराबाट विश्व प्रकाश पौडेलको नाममा गएको थियो र विश्व प्रकाश पौडेलको नामबाट भरत बहादुर बोहराको नाममा गएको थियो।
प्राप्त कागजातलाई हेर्दा विश्वप्रकाश पौडेलले तीर्थीका नाममा रहेको किता नम्बर 22, 33, 129 र 196 को झण्डै 13.5 कट्ठा जग्गा 9,57,000मा आफ्नो नाममा पास गरेका छन्। जग्गा दलालको आरोप लागेका प्रभुकै सहयोगमा पौडेलले खरिद गरेको जग्गा भरत बोहरालाई 15 लाखमा बिक्री गर्नुभएको छ, जुन विषयमा स्वयं जग्गा धनी तीर्थी डगौरा नै बेखबर छन्। पीडित पक्षले गत फागुनमा जग्गा फिर्ता गराइपाउँ भन्दै कैलाली गाउँपालिकाको न्यायिक समितिमा उजुरी दर्ता गरेका थिए। तर सुनवाई नभएपछि असोजमा जिल्ला अदालत कैलालीमा किर्ते जालसाज गरेको मुद्दा दर्ता गरिएको छ। उक्त मुद्दामा अदालतले मालपोत कार्यालयका केही कर्मचारी र लेखापढी गर्ने व्यक्तिलाई समेत हाजिरै हुन भनेको छ। तर अहिलेसम्म उनीहरू हाजिर भएका छैनन्। चौधरी मात्र नभएर जग्गा कारोबारी प्रभु चौधरीले नै कैलाली गाउँपालिकाको मझरा गाउँमा पनि जग्गा धनीलाई जालसाजी गरी जग्गा बिक्री गरेका थिए।
स्थानीय भागीराम चौधरीको जग्गा प्रभुले जर्नल सिंहलाई बिक्री गरिदिएका थिए। अहिले जग्गा धनी आफैले रकम 15 लाख बढी तिरेर आफ्नो नाममा 2 बिघा जग्गा हालेका छन्। जग्गा धनी भागीराम चौधरीका छोरा तुलीराम चौधरी।
हजुर, प्रभु चौधरी, सूर्य चौधरी, रोशन चौधरी, फुलराम चौधरी, कृष्ण चौधरी, 5 जना। अहिले जग्गा मेरो 15-16 लाख रुपियाँ लागेको छ, अनि त्यो फिर्ता दिएको छैन पैसा। म आफ्नो पैसा लगाएर फिर्ता गराएको छु जग्गा।
यसरी कैलालीमा तेस्रो पक्षलाई जानकारी नदिएर वा विभिन्न प्रलोभनमा पारी बढी मुनाफा कमाउन जग्गा दलालहरूको सक्रियता बढेको हो। त्यसमा मालपोत कार्यालयका कर्मचारी, जनप्रतिनिधि र जग्गा माफियाहरूको समेत मिलोमतोको आशंका गरिएको छ। तर भूमि सुधार तथा मालपोत कार्यालय धनगढीका प्रमुख प्रेमबहादुर कुँवरको भनाइ भने यस्तो छ।
मिल्दैन, त्यो त म बुझौँला, फाइल नहेरिकन ठ्याक्कै भन्न सकिन्न। फाइल हेरेर त्यो के भएको हो त्यो त त्यसपछि मात्रै भन्न सकिन्छ। त्यहाँ सोधेर कहिले भएर रहेछ, कसरी भएर रहेछ होइन। मैले भने नि एक दुई सम्भावना हुन्छ, या थाहा नभएर हुन्छ, या फर्जी कागजपत्र पेस गरे कि के भयो हो।
किर्ते हस्ताक्षर र जालसाजी गरेर जग्गा धनीलाई जानकारी नदिई कारोबार गर्ने दलालहरू सक्रिय भएपछि सोझा साझा व्यक्तिहरू समस्यामा परेका छन्। तर नियमनकारी निकायकै मिलोमतोका कारण पीडित पक्षले शास्ति खेप्दै आउनु परेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
दसैँ आयो तिहार आयो रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
देवसुरी फिल्म्सको प्रस्तुति, नेपाली भावनाले ओतप्रोत कथानक चलचित्र मिस्टर नेपाली।
देशभक्तिको खोक्रो आदर्श खोज्नेले आफ्नै गाउँमा बसेर देशको सेवा गर्नु नि। म हुँ नेपाली बाबु, गाउँमा डङ्का पिट।
चर्चित कलाकारहरू भुवन केसी, सरोज खनाल, रिमा विश्वकर्मा, कमलमणि नेपालका साथमा डेब्यू कलाकार साहिल श्रेष्ठ र कुसुम राउतको बेजोड अभिनय रहेको चलचित्र मिस्टर नेपाली।
ओके छ त गुन्द्रुक साँधेर।
यही कार्तिक 29 गतेदेखि नेपालभरका सिनेमा हलमा भव्य प्रदर्शन हुँदैछ। सपरिवार अवश्य हेर्नुहोला मिस्टर नेपाली।
अवसर र रोजगारीको लागि जुनसुकै देशमा गए पनि नेपाली नेपाली रहन्छ।
दसैँ तिहार आयो सबैलाई, सुरु भयो Hyundai Festive Delight, Hyundai Festive Delight.
Hyundai Festive Delight 2076 कुनै पनि हुन्डे गाडीको खरिदमा पाउनुहोस् आकर्षक नगद छुट, निशुल्क बिमा, स्क्रैच कार्ड मार्फत रु 1 लाखसम्मको थप नगद छुट, साथै लकी ड्र मार्फत 10 जोडीलाई दुबई भ्रमण तथा बम्पर पुरस्कार अन्तर्गत एक थान हुन्डे सेन्ट्रो र एक थान Hyundai Venue.
Dinesh four wheels, Dhangadhi Chauraha. Phone number 091524492 र मोबाइल 9802540105।
Hyundai.
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। डाक्टर गोविन्द केसीले 7 बुँदे मागसहित डडेलधुराबाट 17औं अनसन सुरु गर्नुभएको छ। केसीले सोमबार बेलुका 5 बजेबाट अनसन सुरु गर्नुभएको हो। डाक्टर केसीले अनसन बस्नु अघि डडेलधुरा अस्पतालमा आफ्नो स्वास्थ्य परीक्षण समेत गराउनु भएको थियो। सरकारलाई सोमबार बेलुकासम्मको अल्टिमेटम दिनुभएका केसीले आफूसँग भएका सम्झौता अनुरूप माग पूरा गर्न आग्रह गर्नुभएको छ। 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गर्नुपर्ने, विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्तिको हालको प्रक्रिया रोकी पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शिता ढंगले पदाधिकारीले नियुक्त गर्ने कानूनी व्यवस्था गर्नुपर्ने, आन्दोलनरत मेडिकल विद्यार्थीहरूका मागहरू पूरा गर्दै नेपालका सबै निजी मेडिकल कलेजले अवैध रूपमा असुल गरेको सम्पूर्ण रकम फिर्ता गर्नुपर्ने माग डाक्टर केसीले अगाडि सार्नु भएको छ। अरबौं ठगी तथा आर्थिक अपराधका दोषी मेडिकल कलेजका सञ्चालकलाई फौजदारी कानून बमोजिम कारबाही गर्नुपर्ने, संसदीय उपसमितिले माफियाको प्रभावमा गरिएको शुल्क र सिट संख्यामा वृद्धि गर्ने सम्बन्धी लगायतको निर्णय तत्काल खारेज गर्नुपर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस कार्यक्रम सञ्चालन गर्नुपर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडीजीपी कार्यक्रम सञ्चालन गर्ने अनुमति अनुचित ढंगले प्रधानमन्त्री कार्यालयले अट्काएर राखेकाले त्यसलाई तुरन्त स्वीकृति दिँदै शीघ्र एमबीबीएस कार्यक्रम सञ्चालन गर्नुपर्ने, प्रदेश नम्बर 2 र 4 तथा डोटी र डडेलधुरा, उदयपुर, इलाम र पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाउनु पर्ने, क्यान्सर लगायत महँगा औषधिहरू भारतभन्दा 4-5 गुणा महँगो भएकाले सुपथ मूल्यमा उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने, डडेलधुरा लगायतका अस्पताल र स्वास्थ्य संस्थाहरूमा तत्काल दरबन्दी अनुसार चिकित्सक र स्वास्थ्यकर्मीको व्यवस्था गर्नुपर्ने र संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा दलीय भागवण्डाबाट नभई पीडितको विश्वास जित्ने विज्ञहरूलाई नियुक्त गर्नुपर्ने माग डाक्टर केसीले राख्नु भएको छ। कैलाली र कञ्चनपुरमा मात्र नक्कली गरिमा धानको बिउका कारण झण्डै 6.5 करोडको क्षति भएको छ। कैलाली र कञ्चनपुरका 1730 जना किसानले लगाएको नक्कली गरिमा जातको धानको बिउले उत्पादन नदिएपछि 6 करोड 2 लाख बढीको क्षति भएको हो। अहिलेसम्म 700 हेक्टरमा लगाएको गरिमा धानको बिउले उत्पादन नदिएको तथ्याङ्क प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग छ। विवरण संकलनको काम जारी रहेकाले वृद्धि हुने अनुमान गरिएको छ। किसानलाई हिउँदे खेती लगाउन ढिलो भइरहेका बेला गरिमा धानको बिउका कारण भएको क्षतिको पूर्ण विवरण संकलन गर्न भने समय लागेपछि झनै समस्या भएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलाली र कञ्चनपुरमा 1730 जना किसानको 700 हेक्टर क्षेत्रफलमा लगाएको नक्कली गरिमा धानको बिउले उत्पादन नदिएपछि 6 करोड बढीको क्षति भएको हो। तर पूर्ण विवरण संकलनमा भने ढिलाइ भएको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग 1730 जना किसानको 700 हेक्टरमा लगाएको नक्कली धानको बिउले उत्पादन नदिएको तथ्याङ्क छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अधिकृत भूमिराज उपाध्याय।
क्षेत्रफल लगभग 700 हेक्टरमा, यसको 700 हेक्टर क्षेत्रफल र 1730 घर परिवार चाहिँ प्रभावित भएका छन् यसबाट। र यसको मोटामोटी 6,02,97,890 रुपियाँ चाहिँ औसत अनुमान गर्न सकिन्छ यसको क्षति।
कैलाली र कञ्चनपुरमा नक्कली धानको बिउबाट ठगिएका किसानहरूको संख्या धेरै भएकाले तथ्याङ्क संकलनमा पनि ढिलाइ भएको हो। ठगिएका किसानहरू क्षतिपूर्तिको माग गर्दै आएका छन्। मन्त्रालय मातहतको कृषि निर्देशालयका निर्देशक यज्ञराज जोशीको संयोजकत्वमा तथ्याङ्क संकलनका लागि समिति गठन गरिएको थियो। समितिको प्रतिवेदन मन्त्रालयले संघीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई राहतका लागि पठाउनेछ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतको कृषि निर्देशालयका प्रमुख यज्ञराज जोशी।
पुनः डाटा सङ्कलन गर्ने अभियान सुरु भएको छ अहिलेदेखि। केटाहरूलाई अगाडि बढाएर म यता पहाडतिर चढेको छु। अब त्योलाई जसले गरिमा लगाएको थियो उनको बिल बिजोगहरू प्रमाणहरू उनीहरूले राख्ने र त्यसको चाहिँ प्रमाणित प्रतिलिपि ज्ञान केन्द्रहरूले जम्मा गरेर त्यसलाई एउटा लिस्ट बनाएर काठमाडौँ पठाइदिने बिउ नियन्त्रण केन्द्रमा। त्यसले अगाडि प्रचलित नियम कानुन अनुसार सम्बन्धित सप्लायर हो त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने।
लमहीदाङको सनराइज एग्रिकल्चर रिसर्च सेन्टर प्रणालीले एग्रोभेटको लागि बिक्री गरेको गरिमा धानको बिउले उत्पादन नदिएको खुल्न आएको छ। भारतको हैदराबादबाट गरिमा धानको बिउ आयात गरिएको समेत पाइएको छ। गरिमा धानको बिउ 2072 सालमा नेपाल सरकारले प्रमाणित गरेको थियो। क्षतिपूर्तिका लागि संघीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयको टोली अनुगमनमा निस्किएको छ। तर किसानले राहत पाउन भने समय लाग्ने देखिएको छ। बिउ बिजन गुणस्तर नियन्त्रण कार्यालयका प्रमुख मदन थापा।
काम सुरु गरिरहेको छ। अहिले म चितवनतिर छु। अब नवलपरासी हुँदै अब क्रमिक रूपमा चाहिँ एक महिनाभित्र रिपोर्ट पेस गर्छ। त्यति एकछिन चाहिँ नि अब कसले कति लगाएको लगत सङ्कलन हुँदैछ है। म अहिले चाहिँ नि केही काममा म दौडधुपमा छु, बाटोमा काम सुरु भएको छ, त्यही काममा म हिँडिरहेको छु चितवन नवलपरासी जिल्लातिर। ल।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेश सरकारले खरिद गरेका 16वटा एम्बुलेन्स झण्डै 3 महिनापछि वितरण गर्ने तयारी गरेको छ। गत साउनको अन्तिम साता अत्याधुनिक 16वटा एम्बुलेन्स खरिद गरिएको भए पनि झण्डै 3 महिनापछि वितरण गर्ने तयारी भएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले अबको एक हप्ताभित्र वितरण गरिसक्ने दावी गरेको छ। सुरुवातमा पहाडी 7 जिल्लाका 16वटा निर्वाचन क्षेत्रमा एम्बुलेन्स वितरण गर्ने भनिएको भए पनि पछिल्लो समयमा आएर सेती र महाकाली अस्पताललाई पनि एम्बुलेन्स वितरण गर्ने तयारी भएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
प्रदेशको स्वास्थ्य सेवालाई गुणस्तरीय तथा छिटो छरितो बनाउने उद्देश्यका साथ सामाजिक विकास मन्त्रालयले खरिद गरेका एम्बुलेन्स झण्डै 3 महिनापछि वितरणको तयारी गरेको हो। खरिद गरिएका एम्बुलेन्स 3 महिनादेखि धनगढी स्थित श्रीप्रदी ट्रेडिङमै थन्काइएका छन्। सुरुवातमा दशैं अगाडि नै एम्बुलेन्स वितरण गर्ने भनिएको भए पनि प्रदेश सरकारको आन्तरिक व्यवस्थापनका कारण ढिलाइ भएको थियो। तर अबको एक हप्ताभित्र वितरण गरिसक्ने दावी मन्त्रालयको छ। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी हेमराज खड्का।
16वटा एम्बुलेन्स वितरणको कार्यक्रम थियो, त्यो अन्तिम चरणमा पुगेको छ र अब वितरण कार्यक्रम गरिरहेका छौँ 16वटा स्वास्थ्य संस्थाहरूलाई। यो यही हप्तामा हुन्छ, यही हप्तामा हाम्रो हुँदै वितरण गर्न गइरहेका छौँ।
सामाजिक विकास मन्त्रालयले पनि आन्तरिक व्यवस्थापनका कारण ढिलाइ भएको स्वीकार गरेको छ। चालक र स्वास्थ्यकर्मीलाई एम्बुलेन्स सञ्चालन गर्नु पूर्व तालिम प्रदान गर्नुपर्ने भन्दै सबैलाई बोलाएको छ। चालक र स्वास्थ्यकर्मीलाई तालिम प्रदान गरेसँगै प्रदेशसभा सदस्यको रोहबरमा एम्बुलेन्स वितरण गरिने मन्त्रालयले जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकार प्रदेश सभाका मान्यज्यूहरूको चाहिँ रोहबरमा गाउँपालिका, नगरपालिका तथा जिल्ला अस्पतालहरूलाई गइरहेका छौँ।
सुरुवातमा 7 पहाडी जिल्लाका 16वटा निर्वाचन क्षेत्रलाई दिने भन्दै एम्बुलेन्स खरिद गरिएको थियो। तर पछिल्लो समयमा आएर पूर्वाधार पुगेका अन्य क्षेत्रलाई पनि वितरण गर्ने गरी स्वास्थ्य संस्थाको नाम हेरफेर गरिएको छ। अहिले धनगढीको सेती प्रादेशिक अस्पताल र महाकाली अस्पताललाई पनि एम्बुलेन्स वितरण हुने भएको छ। फेरि एकपटक सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी खड्का।
सबै यथावत नै छ। पूर्व हाम्रो चाहिँ जुन राखिएको थियो स्थानीय संस्थाहरू लगायतको र जहाँ एकदमै अप्ठ्यारो अवस्था छ, एउटा दुईटा संस्थाहरू चाहिँ जहाँ नहुन सक्ने अवस्था, बाटोको सुविधा नभएको छ, त्यसलाई चाहिँ हामी त्यहाँ चाहिँ अहिलेलाई राखेर तत्काल अहिले पछिल्लो अवस्थामा खरिद हुँदैछ, त्यो खरिद कार्यक्रममा त्यो राखेर त्यसलाई गर्दैछौँ।
6.25 करोड बजेटमा प्रदेश सरकारले 16वटा अत्याधुनिक एम्बुलेन्स खरिद गरेको थियो। सुदूरपश्चिमका अधिकांश स्वास्थ्य संस्थाका एम्बुलेन्समा साइरन र अक्सिजन सिलिन्डर बाहेकका सुविधा नभएको अवस्थामा नयाँ खरिद गरिएका 16वटा एम्बुलेन्समा मुटुको धड्कन नाप्ने मोनिटर, अक्सिजन सिलिन्डर, सुरक्षाका अन्य थुप्रै उपकरण लगायतको सुविधा छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसिल्स अस्पताल लाइन धनगढीमा महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स अस्पताल लाइन धनगढी, फोन 091 526 628।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को शिवनगरमा रहेको हाम्रो डेरीलाई केही कर्मचारी आवश्यकता परेको हुँदा इच्छुकले सम्पर्क गर्नुहोला। वेटर संख्या 3 जना, कुक 1 जना, डिशवाटर 1 जना, साथै बेकरी सम्बन्धी कुक, डोनट, पाउरोटी एक महिने आधारभूत तालिम समेत हुन गइरहेकोले इच्छुकले सहभागिता जनाउन सक्नुहुनेछ। हाम्रो यहाँ बर्थडे केक बनाउनुका साथै विवाह, व्रतबन्ध, गोष्ठी र पार्टीमा अर्डर अनुसारको मिठाई, दुधका परिकारहरू तथा नास्ताका परिकारहरू समेत उपलब्ध गराइन्छ। आउँदो मंसिर 1 गतेदेखि हाम्रो शाखा कैलाली बहुमुखी क्याम्पस नजिकै सञ्चालन हुन गइरहेको कुरा पनि सम्पूर्ण ग्राहकवर्गमा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क हाम्रो डेरी एन्ड हाम्रो बेकरी, धनगढी उपमहानगरपालिका 1 शिवनगर चौक कैलाली। सम्पर्क फोन नम्बर 091 520 453। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। यस वर्ष सुदूरपश्चिममा सञ्चालन भएको सुपथ मूल्य पसलबाट 7080 जनाले सेवा लिएका छन्। प्रदेशको अस्थायी राजधानी धनगढी र डडेलधुरामा रहेको खाद्यको गोदाममा सञ्चालन भएको सुपथ मूल्य पसलबाट 7080 जनाले सेवा लिएका हुन्। धनगढीको साल्ट ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालयमा सञ्चालन भएको सुपथ मूल्य पसलबाट 25,800 किलो नुन, 19,700 किलो चिनी, जिरा मसिनो चामल 26,425 किलो, सोना मन्सुरी चामल 16,580 किलो बिक्री भएको साल्ट ट्रेडिङले जनाएको छ। नुन र चिनी 5,648 र चामल 1,432 जनाले खरिद गरेको उहाँले गरेको जनाएको छ। अनिवार्य अनलाइन बिलिङको प्रणाली लागू हुँदा धनगढीमा मात्रै सुपथ मूल्य पसल सञ्चालन गरिएको थियो। भदौ 23 गतेदेखि सञ्चालन भएको पसल कार्तिक 16 गतेसम्म सञ्चालनमा आएको थियो। सुपथ मूल्य पसलबाट चिनी प्रति किलो 72, नुन प्रति किलो 18, साबुन 30, सोना मन्सुरी चामल प्रति किलो 41 र जिरा मसिनो प्रति किलो 52 का दरले बिक्री भएको थियो। साझा पार्टी कैलालीले नेपाल भ्रमण वर्ष 2020लाई सफल पारौं अभियान सुरु गरेको छ। परिवर्तनका लागि एकता संस्था र साझा पार्टी कैलालीको संयुक्त रूपमा अभियान सुरु गरेको हो। आइतबारदेखि अभियान सुरु गरिएको साझा पार्टीले जनाएको छ। अभियान अन्तर्गत हिजो सुदूरपश्चिमको प्रवेशद्वार चिसापानीमा सरसफाई गरिएको छ भने टिकापुरका पर्यटकीय स्थलमा सरसफाई गरिने साझा पार्टीले जनाएको छ। र एउटा खेल खबर। धनगढीको लिटिल फ्लावर स्कुल धनगढीमा जारी निष्ठ कलेज लिटिल फ्लावर प्रिमियर लिगको चौथो संस्करणको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। संघीय प्रहरी कार्यालयको खेल मैदानमा सोमबार भएको दोस्रो खेलमा लिटिल बुद्ध एकाडेमी कञ्चनपुरलाई 9 विकेटले हराउँदै लिटिल फ्लावर अन्तिम 8मा पुगेको हो। समूह ए को विजेता बन्दै लिटिल फ्लावर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यसअघि उद्घाटन खेलमा लिटिल फ्लावरले त्रिनगर माविलाई पनि 9 विकेटले हराएको थियो। समूह एबाट त्रिनगर र लिटिल बुद्ध एकाडेमी बीचको विजेताले समूहको उपविजेता भएर क्वार्टर फाइनलमा स्थान बनाउनेछ। सोमबारको दोस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गर्दै लिटिल बुद्ध एकाडेमी कञ्चनपुरले 18 ओभरमा सबै विकेट गुमाउँदै 98 रनको योगदान खडा गर्यो। खराब सुरुवात गरेको लिटिल बुद्धका लागि विशाल एरले 28 रन र राजेश एरले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो रन अङ्क छुन सकेनन्। लिटिल फ्लावरका लागि महेश अधिकारीले 3 विकेट लिए। किशोर सिंह, दीपक रोकाया र प्रकाश बटुले 1-1 विकेट लिए। 79 रनको विजय लक्ष्य पछ्याएको लिटिल फ्लावरले 11.1 ओभरमा 1 विकेट गुमाएर लक्ष्य भेट्टायो। लिटिल फ्लावरको दोस्रो फराकिलो जितमा सुबोध एरले अर्धशतक प्रहार गरे। 34 बलको सामना गरेका सुबोध 5 चौका र 3 छक्काको मद्दतमा 52 रनमा अभिजित भए। खेलमा लिटिल फ्लावरका Mahesh Adhikari man of the match भए। प्रतियोगिता अन्तर्गत सोमबार भएको पहिलो खेलमा जित हात पार्दै भक्तपुर निष्ठ स्कुलले क्वार्टर फाइनल प्रवेशको सम्भावना कायमै राखेको छ। आइतबार खेलेको पहिलो खेलमा शारदा विद्या निकेतनसँग 9 विकेटले पराजित भएको भक्तपुर निष्ठ स्कुलले सोमबार खेलेको आफ्नो दोस्रो खेलमा सरस्वती नमुना माविलाई 9 विकेटले हराउँदै प्रतियोगिताको अन्तिम 8मा पुग्ने सम्भावना जीवित राखेको हो। टस हारेर पहिले ब्याटिङ गर्दै सरस्वती नमुना माविले 20 ओभरमा सबै विकेट गुमाउँदै 86 रन बनायो। 87 रनको विजय लक्ष्य लिएर मैदान उत्रिएको भक्तपुर निष्ठले 11.4 ओभरमा 1 विकेट गुमाएर विजय लक्ष्य पूरा गर्यो। खेलमा भक्तपुर निष्ठका W Mallik man of the match भए। कार्तिक 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा मंगलबार 2 खेल हुनेछन्। देशभरका 12 विद्यालयको सहभागिता रहेको प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। प्रदेशको राजधानी कैलालीमा कागजात कृत्य गरी जग्गाको कारोबार गर्ने दलालहरू सक्रिय। मालपोतका कर्मचारीकै मिलेमतोमा तेस्रो पक्षलाई जग्गा बिक्री, पीडितहरू अदालत धाउँदै। कैलाली र कञ्चनपुरमा नक्कली धानको बिउका कारण झण्डै 6 करोड बढीको क्षति। विवरण संकलनको काम जारी रहेकाले अझै बढ्न सक्ने अनुमान। राहतका लागि केन्द्रीय समिति अनुगमनमा। सुदूरपश्चिम सरकारद्वारा 16वटा एम्बुलेन्स खरिद गरेको 3 महिनापछि वितरण गर्ने तयारी। एम्बुलेन्स बाँड्नका लागि तेस्रो पटक सूची फेरबदल। सेती र महाकाली अस्पताललाई पनि दिइने। बझाङमा कालङ्गा हाइड्रो पावरको सुरुङभित्र फँसेका 4 जना मजदुर मृत फेला। मृतकका परिवारलाई 13 लाख दिने सहमतिपछि कैलालीमा पूर्व पश्चिम राजमार्ग सुचारू। र धनगढीमा जारी एलपीएल क्रिकेट प्रतियोगितामा लिटिल फ्लावर स्कुल क्वार्टर फाइनलमा प्रवेश। सरस्वती नमुनालाई पराजित गर्दै भक्तपुर निष्ठाको अन्तिम 8मा पुग्ने सम्भावना कायमै।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्राली, हसनपुर, धनगढी, कैलाली।